सरस्वती वाजेभिर्वाजिनीवती यज्ञं सुष्ठु धिया वसु। यहाँ उपस्थित हुनुभएका पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्री कृष्ण आचार्यज्यू, अन्य विशिष्ट विद्वानहरू र सीमित भए पनि महिलाहरू पनि हुनुहुन्छ, उहाँहरू पनि म देख्दैछु। यहाँ सङ्ख्या थोरै भए पनि यहाँ विशेष गरेर विशिष्ट विद्वानहरूको यहाँ चाहिँ सङ्गठन छ। त्यसो हुनाले यो सभा मलाई लाग्छ यो विशिष्ट नै सभा हो र सामान्य रूपमा यसलाई आकलन गर्न अलि मिल्दैन। र अब म धेरै कुरा त गर्नु छैन। र यहाँ जुन यो हामीले सनातन वैदिक सनातन धर्मको मूल रूप यो शीर्षक अथवा यो समितिको नाम पनि त्यही हो, परिषदको नाम पनि। यो परिषदले जुन निकट भविष्यमा सकेसम्म चाँडै नै यहाँ 8वटा बुँदा समावेश गरेर पुस्तकको प्रकाशन गर्ने जुन यहाँ देखाएको छ, यो विषयको चयन त पहिले रामकृष्णजीले नै गर्नुभएको, अलि यहाँ धेरै थियो। एक दिन चाहिँ त्यो मलाई उहाँले त्यो कार्यालयमा बोलाउनु भयो, म त्यहाँ पनि गएर त्यसको अलिअलि परिष्कार गरे हो। यो विषय उपस्थापन गरेको उहाँबाटै हो र खास गरी यो श्यामणजीले होला, मलाई लाग्छ मैले उहाँलाई सोधेँ, यो श्यामणजीले र रामकृष्णजीले चाहिँ मलाई उहाँहरूले दुईजनाले मिलेर यो चाहिँ विषय राख्नु भएको थियो, अलिक धेरै थियो यहाँ। र मैले त्यसलाई अलिकति यदि भयो होला भनेर यो परिष्कार मात्रै गरे हो, यो विषय मैले नयाँ राखेको होइन। र जुन 8वटा यहाँ जुन छन् यसमध्ये पनि मलाई लाग्छ के भनेदेखि यो 4 नम्बरको र 8 नम्बरको चाहिँ खास गरी यो अरूमै यो समाविष्ट हुन्छ। यो 4मा के छ, सम्प्रदाय व्यवस्था र उपयोगिता, यिनको यो कुरा छ। सम्प्रदाय भन्ने कुरो वेदको मूल रूपमा आउँदैन कहिले, यो कुरो सही अब वैदिकलाई थाहा भएकै कुरा हो। मूल वैदिक सम्प्रदायमा, वैदिक धारामा सम्प्रदायको चर्चा हुँदैन। र अब सम्प्रदायको चर्चाको कुरा हेर्नुहोस्, स्मृतिमा पनि हुँदैन र मूल स्मृतिमा हुँदैन। अब अलिकति चाहिँ जो क्षुद्र स्मृति भन्छन् ती क्षुद्र स्मृतिहरूमा त्यति प्रामाण्यको निर्धारण गर्नु गाह्रो छ। ती स्मृति हो कि होइन भन्ने कुरो भन्न पनि गाह्रो छ। त्यस्ता स्मृतिमा सम्प्रदायका कुरा छिटफुट देखिन्छ। त्यसो हुनाले हामीले भन्न चाहिँ वेदको मूल रूपको कुरा गर्ने, त्यसभित्र हामीले यहाँ सम्प्रदाय पनि हाल्ने कुरो गर्दा अलि अमिल्दो हो कि होइन। हाम्रो यहाँ शास्त्र धर्मशास्त्रका विशिष्ट ठुल्ठुला विद्वान हुनुहुन्छ, म त धर्मशास्त्रको मान्छे पनि होइन, मैले धर्मशास्त्र पढाएको पनि छैन, म यो कुरा मात्रै गर्ने हो अहिले। त्यसो हुनाले यो सम्प्रदायको कुरा वेदको मूल रूपभित्र पर्ला जस्तो मलाई लाग्दैन हो, यसको पनि कुरा छन्। अनि अर्को यो 8 नम्बरको जुन देवदेवालयको प्रतिष्ठा भर्खर अहिले पनि यहाँ कुरा उठ्यो, उहाँले कुरा गर्नुभयो भर्खर यो देवता सम्बन्धी प्रतिष्ठाको देवदेवालयको, यो देवालयको प्रतिष्ठाको कुरामा एउटा उदाहरणै हेर्नुहोस्, पशुपतिदेखि पारिपट्टि हेर्नुहोस् त कतिवटा मन्दिर छन् त्यहाँ। त्यहाँ कतिपय मन्दिर चाहिँ के छन् भनेदेखि चाहिँ त्यो दुराचारीका अखडा भएका छन्, कति चाहिँ रातभरि चाहिँ त्यहाँ कुकुर बस्छ, के गर्छ त्यो हाल किसिम हालबाट भविष्यको गति हामीले बनाएर मन्दिर पनि त्यही हो। कसले त्यसको संरक्षण गर्ने, कसले त्यसको चाहिँ उत्तराधिकार अविच्छिन्न रूपमा चलाउने। त्यसो हुनाले यो मन्दिरको व्यवस्था गर्ने र प्रतिष्ठा गर्ने भन्ने कुरा हाम्रो चाहिँ वेदको मूल रूपमा मेरो दृष्टिमा परेको छैन। अब हुन त म पनि अलिअलि शास्त्रमा काम गर्ने मान्छे हो, अलिअलि पनि म पनि गर्छु, तर मेरो दृष्टिमा वेदको मूलमा मैले कहीँ पनि वेदको मात्रै कुरा छोड्नुहोस्, जहाँ मूल स्मृति जहाँ छन्, मूल स्मृति जस्ता, किनभने मूल स्मृतिको विरोध हुने गरी कुनै स्मृति भयो भने कुनै प्रमाणै हुँदैन, त्यो सामान्य स्मृति हो। त्यसमा पनि आफ्नो शाखाको स्मृति लिनुपर्छ, धर्मसूत्र पनि त्यसै लिनुपर्छ, अरू कल्पसूत्रहरू पनि कति त्यही हो। त्यसो हुनाले यी कुनै पनि सामान्य चाहिँ कल्पसूत्रमा, अरू चाहिँ शाखागत कल्पसूत्रहरूमा पनि कहीँ पनि सम्प्रदायको कुरा र यो देवालयको प्रतिष्ठाको चाहिँ कुराको मेरो दृष्टिमा परेको छैन। सायद मैले नबुझा होला, अब विशेष विद्वान पढ्नु भयो होला, बुझ्नु भयो होला, त्यसो भए मैले नबुझेर नजानेको कुरामा छैन भन्ने कुरो मैले गर्न मिल्दैन। त्यो चाहिँ होइन, छैन, छ त छ, कुन रूपमा कसरी छ यो पनि चाहिँ निरूपण गर्न त यो पनि चाहिँ आवश्यक छ, सकिन्छ, तर यतिको निरूपण गर्ने समय पनि अहिले छैन। अब यहाँ त के छ भने प्रत्येक विषयका एउटा गोष्ठी गर्नुपर्ने विषय पो यहाँ छ। अब जस्तो मानिलिनुहोस् यो चाहिँ वेद एवं सनातन धर्मको परिचय र परिभाषा, यसको बारे कुरा गर्ने भने 2 घन्टा बोले पनि सकिँदैन, यो सम्भव छैन यो कुरा। त्यस्तै अर्को यहाँ के छ भने नित्य नैमित्तिक कर्मको कुरा, त्यो त त्यसो अथाह कति हो कति, त्यसभित्र परे के के छन् के। अनि यहाँ अघि आनन्दले भएको अहिले प्रायश्चितको कुरा पनि गर्नुभयो। यहाँ प्रायश्चित हामीले जानेबुझी नराखेका हौँ, किनभनेदेखि यहाँ वर्णाश्रम व्यवस्थाको उपयोगिता र महत्त्व यहाँ यसमा आएको छ, यसैमा सबै कुरा आउँछ। प्रायश्चित भनेको कुरो त के हो भने अपराध गरेपछि प्रायश्चित गर्ने हो, सोझो रूपमा प्रायश्चित गर्नु पर्दैन। अपराध गर्नुपर्ने कुरामा प्रायश्चित किन गर्ने है? त्यसो हुनाले अपराध भयो भने त्यसको प्रायश्चित हुन्छ, अपराध गर्ने भन्ने कुरो बाध्यता होइन नि त। त्यसो भएको हुनाले प्रायश्चितको व्यवस्था राख्नु परेन र आएको पनि छैन, अन्तर्निहित कुरामा यहाँ छ। त्यसो हुनाले यो 4 नम्बरको र 8 नम्बरको कुरा अरू बाँकीमा समावेश हुन्छन्। हुन त हामीले अस्ति राखिहाल्यो, अब त्यति याद पनि भएन मैले यहाँ यो कुरा अझ यहाँ थुप्रो कुरा थिए, मैले धेरै कुरा यसको आवश्यक छैन भनेर अहिले यसलाई अलिक संक्षेप गरे मात्रै हो। त्यसो हुनाले किनभने हाम्रो चाहिँ जुन मूल समिति जुन छ यस परिषद समिति, त्यसको नामको हिसाबबाट मिल्ने कुरा हामीले चाहिँ वैदिक सनातन धर्म, वैदिक धर्म के छ भने समितिको नाम?
वैदिक सनातन
सनातन विद्वत परिषद, वैदिक सनातन विद्वत परिषद यो नाम राख्ने। अब कुरा चाहिँ के गर्ने, वैदिक सनातन विद्वत परिषदको मूल रूपको कुरा ग्रन्थ हामीले निकाल्यो भने भन्ने कुरा चाहिँ गर्ने के हो भने सम्प्रदायको चाहिँ यो के अरे देवदेवाको प्रतिष्ठाको कुरा त्यसै बेला एउटै डालामा हाल्ने, यो पनि के कुरा मिल्ने कुरा हो कि होइन? विद्वानहरूले विचार गर्ने कुरा, मैले कुरो उत्थापन गरेर मात्रै होइन। अब यहाँ मैले पढाउँदा आफ्नै माला मैले पढाउँदामा उयो हुनु, मैले अलिक पढाउँदै थियो होला होइन। अब यहाँ त्यस्ता विज्ञहरू थुप्रै हुनुहुन्छ, मैले त्यो कुरो उत्थापन गरेँ, यहाँहरूले विचार गर्ने विषय हो। अब यहाँ चाहिँ अलिकति थोरै म यो चाहिँ परिचय सम्बन्धीको कुरा गर्छु। वैदिक सनातन विद्वत परिषद के अरे
सनातन विद्वत परिषद,
वैदिक विद्वत वैदिक छैन,
विद्वत राखेको गुरु, सनातन विद्वत परिषद नेपाल।
वैदिकमा राखेको होइन,
वैदिक चाहिँ त्यहाँ अन्तर्भाव भयो भन्ने कुरा हो र।
सनातन विद्वत परिषद नेपाल।
हजुर,
अब सनातन विद्वत परिषद, सनातन भनेको के? अब यो सनातन विद्वत परिषद सनातन धर्म पनि होइन, सनातन विद्वत परिषद यति मात्र धर्मको पनि कुरा छ नि त है।
धर्मको थियो, अब सनातन धर्मकै विद्वत परिषद भन्ने कुराहरू भएको हो गुरु।
होइन, त्यो धर्म पनि थाहा लागेको छैन, सनातन धर्म विद्वत
कुरा चलेको थियो हो।
अन्तर्भाव भयो भनेको।
अनि सनातन कुत्र विशेषण, यो सनातनको विशेषण कहाँ हो त उसो भएदेखि?
अब
यो अलग हो नि त। अब जस्तो मानिलिनुहोस्, अब सनातनत्व कुत्र विशेषण भवति, कहाँ हो त्यो सनातनत्वको विशेषण?
त्यो चाहिँ मलाई थाहा छैन गुरु।
होइन, अलि नबुझाएको जस्तो लाग्यो। अब हेर्नु, अब विश्वास किन हुनु, उहाँ त विशिष्ट मान्छे, मलाई भन्दा उहाँलाई बढी थाहा छ यो बारेमा, यो बारेमा मलाई भन्दा उहाँलाई बढी थाहा छ।
अस्ति
अब यो त यहाँ सनातन विद्वत परिषद मात्रै मलाई छ यहाँ त है। अब हेर्नुहोस्, अब सनातन कुत्र विशेषण, यो सनातन विशेषण कहाँ हो?
म व्याकरण पढाउला है।
यो सनातन विद्वत त सनातन हुँदैन, हुँदैन। विदुषाम परिषद हो, विद्वत परिषद छैन त।
विद्वत परिषद त सनातन छैन, विद्वत परिषद त सनातन छैन भनेपछि त सनातनको विशेष्य चाहियो,
विद्वत अब होइन, सनातन त विद्वतमा विशेषण हो कि परिषदमा विशेषण हो कि कहाँ विशेषण हो?
विशेषण हो।
मैले
त्यहाँभित्र खोइ गुरु, अब त्यो एकचोटि चर्चा चले शङ्कराचार्य मठमा,
होइन, तपाईँले चाहिँ त्यो दर्ता गर्दाखेरि के कस्तो नाममा दर्ता गर्नुभएको छ?
यो संस्थाकै नाम हो नि,
होइन, संस्थाको नाममा जुन दर्ता गरेको छ नि तपाईँ त्यहाँ कहाँ दर्ता गर्नुपर्छ, त्यो दर्ता गर्ने ठाउँमा नाम कस्तो छ भनेको?
यही तिलक नाम यही हो गुरु, यही।
सनातन विद्वत परिषद,
विद्वत परिषद एव सनातन, एतेषाम अभिप्राय एष एव
सनातनत्व नाम कि अखण्डत्व नयमानत्व सनातनत्व सनातनत्वमा क्रिया विशेष स त अखण्ड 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 दण्डायमान इत्यर्थ।
सनातन। क्रिया
सनातनत्वको अर्थ के हुन्छ भनेदेखि निरन्तर चलिने जुन क्रिया विशेष छ त्यसलाई सनातन भन्छ। त्यो तादृश क्रिया विशेष हिसाबले विनाशत्वात् कथम तस्य नित्यत्व। अब यो कुरो आउँछ के भनेदेखि क्रिया विशेष वस्तु जुन हुन्छ यो त चाहिँ तत्काल नाश हुन्छ। तत्काल नाश हुने वस्तु चाहिँ नित्य सनातन धर्म कसरी भयो? त्यसो हुनाले यो नामको त परिष्कार अलिकति मिलाउनुपर्छ। मैले यो कुरो अब तपाईँहरूले पहिले चर्चा कसो के गर्नुभयो त्यो थाहा पनि भएन होइन। सनातन विद्वत परिषद हुँदैन, यो नाम त मिलेन, यो त मिलेन, यो मिल्नु त भन्नुहोस् त,
विद्वत परिषद त कहिले पनि सनातन हुँदैन, सनातन हुँदैन।
यो त नाम पटक्कै मिलेन
सनातन त अविनाशी हुन्छ।
होइन। सनातनत्व नाम के भन्छ? सनातनत्व नाम अविनाशी क्रियाया विनाशत्व तस्य अविनाशत्व कथम भवेत्?
नाम अविनाशित्वम
क्रिया त चाहिँ तत्काल विनाशी हुने भएको हुनाले त्यसमा चाहिँ अविनाशिता कसरी रहन्छ भने अत्र अविनाशित्व नाम अखण्ड दण्डायमानत्व इत्यर्थ। अब यसो कुरा के भने त्यसको अविनाश भने त्यसको परम्परा अविच्छिन्न रूपमा चल्ने भन्ने अर्थमा यहाँ सनातनको प्रयोग हो भने तादृशम विशेषणम विदुषी नभवति। त्यस्तो सनातन त विद्वतमा हुँदैन। अब अनि अर्को कुरा परिषदमा पनि हुँदैन होइन। परिषदको त चाहिँ एउटा परिभाषा छ। अनि नेपाल भन्छ पुरै आयो त्यो यो नामको परिष्कार गर्नुपर्छ, मिलेन
यो नाम अनि आज कहाँबाट पुर्याता गुरुजीलाई
नामै मिलेन। अब यहाँ यता झन् विद्वान हुन्छ यो कुरो हुनु परेन। अब तपाईँ मलाई अध्यक्ष भन्नु गर्नुभयो, त्यहाँ नामै मिलेको छैन। ल भन्नु तपाईँले मिल्यो त्यो नाम। अब सनातन भवता कुन चाहिँ विशेषण दिए, कहाँ यसलाई विशेषण लाग्नुहुन्छ सनातन होइन? अब यो यतिकै त्यो भसेताले राखेर त हुँदैन यसको
ठिक छ गुरु, चिन्तन गरौँला, चिन्तन गरौँला नि। आजको विषय चाहिँ
गर्नु होइन, गर्नै पर्छ। अब त्यो त्यहीँ गर्नु पर्यो। होइन, यो त्यो त यो काम मलाई पनि बोल्नुहोस्, म पनि आउँला। अरू चाहिँ यो उहाँहरूले बोल्नुपर्छ यहाँ।
गुरुको कुरा अब म कहाँ
अब त्यहाँलाई अरूलाई तपाईँ पनि आउनुहोस् न, यो नाम चाहिँ यो भयो, ल भन्नु फेरि भन्नुहोस् त हुन्छ नाम। अब यो चाहिँ अब यो सनातन विशेषण कुन चाहिँ दिए अरे, कहाँ हुन्छ यो विशेषण यो होइन? अब जे होस् यसको अभिप्राय होला के भनेदेखि सनातन धर्ममा यसको अभिप्राय छ। कुरा यो होइन, सनातन धर्ममा यो अभिप्राय छ। सनातन चाहिँ धर्म भन्ने कुराले धर्म चाहिँ क्रियमाण हुँदैन, त्यो त संस्कार, त्यो त क्रियाजन्य हो। धर्म पनि क्रियाजन्य धर्म हुँदैन। धर्मपालक जुन चाहिँ धर्म अदृष्ट जुन हो तादृशम उत्पादकम कर्म विषय कर्म इत्यर्थ, त्यस्तोलाई अदृष्ट विशेष उत्पादन गर्ने कर्मलाई धर्म भन्ने गरेको छ होइन। त्यसो हुनाले सनातन विद्वत परिषद नाम मिलेन, त्यसै यसको चाहिँ नाम मिल्ने गरी परिष्कार गर्नुपर्छ होइन भने अडबड भयो। कोही विद्वानले अब कहीँ विदेशतिर जाँदा के भन्ला त्यो अब तपाईँ सोध्ला त यो सनातन भवता कुन चाहिँ विशेष दिए, अब के उत्तर दिन्छ होइन?
मलाई आउँदैन गुरु।
त्यसो हुनाले यो मलाई लाग्छ यो होला कि धर्मको अभिप्रायले भने होला।
धर्ममा विशेषण नै लगाउनु।
अब यो कुरा गर्दा
अन्तर्निहित धर्मत्वम
अब सनातनत्व सनातन पर्दैन होइन, सनातन सना पर्दैन, अथवा धर्म उपलक्ष्य न शक्यते।
सनातनत्वम
यो चाहिँ सनातनत्व नाम सनातन सनातन वा नित्यत्व इत्यर्थ।
नित्यत्व
अथवा सनातनत्व अथवा सनातनत्व भनेको नित्य हो, अव्यय पद हो। यो अव्यय पद भएको हुनाले यो चाहिँ यताउता हुँदैन।
अव्यय हो। विद्वत परिषदसित यसको चाहिँ नि हुँदैन,
अब विद्वत परिषदसित सनातनत्वको चाहिँ आउँदा मिल्दैन, मिल्दैन।
मिल्दैन।
अब त्यसो हुनाले
विद्वत परिषद त चाहिँ नि के अरे नित्य होइन नि, नित्य होइन।
होइन नि त्यो, अब अखण्ड दण्डायमान पनि यो होइन
यो चाहिँ अनित्यको र नित्यको सम्बन्ध हुँदैन।
हो। अझ सनातनत्व यत्र विशेषण सङ्गत तादृशी योजना कर्तव्य भवति। त्यसो भए सनातनको विशेषण जहाँ मिल्छ त्यहाँ मिल्ने गरी यसको चाहिँ योजना भएर यसको नाम राख्नु केलाई
विद्यामा चाहिँ विशेषण लगाउनु पर्ने हुन्छ गुरु। विद्यामा चाहिँ विद्वान घटक विद्यामा चाहिँ सनातनत्व विशेषण लगाउनु पर्ने।
अब विद्या पनि अस्ति अब त्यो विद्या भवता नै कुनै घटिकाया विद्या तत्र अन्वयको त्यसै तर एकादेशान्वय हो भने हो एकादश कुनै नै एकादशान्वय सर्वे नबुध्यते।
त्यो संस्कृत पद हो, त्यो नेपालीमा लेख्दाखेरि मात्रै छुट्याएको हो। एकदेशान्वय त अब एकदेशान्वय त स्वीकार गर्नै पर्ने
अझ एकादशान्वय अत्र भवत्य भन्दै यहाँ एकादशान्वय गरेर मिल्दैन, यो गाह्रो हुन्छ यो कुरा
होइन। पुत्र धेरै ठाउँमा एकदेशान्वय त अगत्य स्वीकार गर्नु
होइन। त्यसो अगत्य जस्तो बेला क्रमान्वय गर्नु पर्यो।
अगत्य मात्रै हो, अगत्य सर्वत्र नैव प्रयुज्यते।
अब बेला क्रमान्वय गर्नु भिन्नै कुरा हो। अत्र कुरो भवति बेला प्रमाणमा चाहिँ तपाईँले एकादशान्वय गर्नु ठिक छ होइन। निवृत्ति गर्दा आवश्यक के अन्य ठिक छँदैछ यो कुरो। यहाँ कहाँ मिल्छ त्यो? यहाँ त त्यस्तो अगत्य चाहिँ गर्नुपर्ने छैन त्यहाँ।
होइन।
होइन, यहाँ पनि त्यस्तै नै हो। अब नत्र भने त अर्को गति नै यहाँ त केही छैन।
होइन।
त्यहाँ धर्ममा विशेषण गर्न सकियो।
त्यस्तो उल्लेख त्यसमा उल्लेख गर्ने गरी यो राख्नु पनि कुनै आवश्यकै छैन, अपेक्षा पनि छैन। त्यसो हुनाले या समिति सङ्गठन भवे सा सर्वजनबुद्ध्या भवितव्य, त्यो त एकदम दुरूह काम त राख्नु हुँदैन नि त, होइन। त्यसो हुनाले यो कुरा छँदैछ। र तैपनि यहाँ चाहिँ के भने सनातन यहाँ धर्मलाई अभिलेख लक्ष्य गरेका हो। यो सनातनभन्दा वेदका र परिभाषा कुरा यहाँ धेरै कुरा यहाँ छन्। यहाँ के चाहिँ भन्नुपर्छ भनेदेखि के हो त त्यो सनातन धर्म भनेदेखि श्रुति स्मृति सदाचार स्वस्य प्रियमात्मन यत्र तत्र विधम प्राहु साक्षात् धर्मस्य लक्षण।
सम्यक साक्षात धर्म
अब धर्मको लक्षणलाई देखाउने कुरा श्रुति स्मृति सदाचार स्वस्य प्रियमात्मन चारवटा देखाएको छ।
सदाचार च प्रेमात्मना।
धर्मको लक्षणमा सोझै चाहिँ पुराण आउँदैन। अब यहाँ एउटा समस्या यहाँ यसका पनि विवेचनीय कुरा छ। किटानी गरेर मनुस्मृतिले के भन्दै मनुस्मृतिले भनेको छ, अन्त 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 पनि धेरै ठाउँ यो कुरा छ। श्रुति स्मृति सदाचार स्वस्य प्रियमात्मन यत चतुर्विधम प्राहु साक्षात् धर्मस्य लक्षण। साक्षात् यहाँ देखाएको छ, यताउता दायाँ बायाँको कुरा यहाँ छैन।
होइन, मनुस्मृति पत्रिका लेखेर पुराण प्रकाशित भएकै
साक्षात् धर्मलाई निर्देशन गर्ने यति चारवटा मात्रै हो। अब स्वस्य प्रियमात्मन यहाँ चाहिँ जे मन लागे पनि धर्म हुनेछ भन्ने व्याख्या गर्ला कसैले, त्यस्तो होइन। स्वस्य प्रियमात्मन यत्र वैकल्पिक व्यवस्था अस्ति तत्रैव स्वेच्छा भवति न त सर्वत्र। जहाँ वैकल्पिक व्यवस्था छ त्यस्तो ठाउँमा चाहिँ आफ्नो इच्छाअनुसार गर्ने हुन्छ, होइन भने हुँदैन। जस्तो हेर्नुहोस् कहाँ हुन्छ भने त्यो पनि दुई किसिमको हुन्छ। ऐच्छिक व्यवस्था पनि कहीँ व्यवस्थित विकल्प हुन्छ, कहीँ चाहिँ के अरे ऐच्छिक विकल्प हुन्छ। व्यवस्थित विकल्प भएको ठाउँमा गर्न पाइँदैन। जस्तो यवैर्वा भेटी भ्रिभिर्वा जति यजर्वा जति, यहाँ चाहिँ त्यो यो परि गरे हुन्छ, भ्रिभिर गरेर हुन्छ भन्न पाइँदैन। यो व्यवस्थित विकल्प हो। अब ऐच्छिक विकल्प कहाँ हुन्छ जस्तो हेर्नुहोस्, गर्भाष्टमे बाबी ब्राह्मणस्य बनाएन। अब चाहिँ 8 वर्षमा ब्राह्मण पुनै त भन्यो, कति भयो कहाँदेखि गर्नु त पऱ्यो नि, कहाँदेखि गर्नु परेन हो।
अष्टवर्षम ब्राह्मण उपनयन। गर्भात जनेर, गर्भात जनेर, जनेर, गर्भात जनेर बाप जनेर
गर्भाष्टमे गर्भा जन्मना जहाँबाट जन्मे त्यसमा चाहिँ आफ्नो इच्छा हुन्छ। स्वच्छ प्रिय मात्रा भने यो हो।
प्रेमात्मना।
त्यसो भए साक्षात् सोझै धर्मलाई निर्देशन गर्ने श्रुति स्मृति सदाचार र विकल्प भएको ठाउँमा आफ्नो इच्छा, योभन्दा चारवटा धर्मका साक्षात् निर्धारण गर्ने पुराणहरू होइनन्। अब कल यी छन्। त्यसो हुनाले वेदा धर्म होइन भवौ, धर्मको निर्भर जहाँ हुन्छ वेदैबाट हुन्छ होइन। त्यसो हुनाले सबै कुरो मूल वेदै हो। र अब आन्दोलित अलिअलि कुरा उठाउनु हो। खास गरी वेद भन्ने कुरो चाहिँ के हो भनेदेखि विद्याको र धर्मका स्थान वेद हो। वेद स्वयं शास्त्र हो, शास्त्र विद्या हो। शास्त्रले विद्या देखाउने हो, हामीले पढ्नुपर्ने विद्या हो, विद्या जान्नु पर्ने हो। विद्या जान्नुको निम्ति शास्त्र पढ्नुपर्छ। शास्त्र अनन्त हुन्छ नि, विद्या अनन्त हुँदैन। विद्या परिगणित 14 विद्या होइन। अङ्गानी वेदाश्चत्वारो मीमांसा न्याय विस्तार धर्मशास्त्र पुराण र विद्या हिता चतुर्दश, 14 विद्या यहाँ परिगणित छन्। त्यसमध्येमा पनि के भने जुन पुराण न्याय अर्को छ, पुराण न्याय मीमांसा धर्मशास्त्राङ्ग विस्तृता वेदा वेदाङ्ग वेदास्थानानि धर्म विद्यानां धर्मसूत्र।
धर्मशास्त्र वेदास्थान
वेद भन्ने कुरो के हो भने विद्याको र धर्मको स्थान हो। वेदबाट नै विद्याको उद्गम पनि हुने हो र धर्मको उद्गम पनि हुने हो। त्यसो हुनाले वेद धर्म होइन बाबु मनुस्मृति, यो सबैभन्दा प्रामाणिक रूपमा स्मृतिलाई मनुस्मृतिलाई लिनुपर्छ। वेद धर्म होइन बाबु। त्यसो हुनाले सोझो धर्मलाई निर्धारण गर्ने चारवटा आधारमा लिएको धर्म मात्रै वैदिक धर्म हुन्छ मूल रूपको। अब शिवराज आचार्यको चाहिँ मूल धर्म वैदिक रूपमा मूल धर्म निक्लेछ, तपाईँहरूले पनि पढ्नु भएको होला। अब पहिले उहाँको दोस्रो संस्करण 62 सालमा फेरि आयो, मैले त पहिलेको संस्करण मात्रै पढेको हो। उहाँले लेख्नु भएको छ पहिलेकोमा चाहिँ अलिकति वेदको मात्रै त्यसमा बढी जोड थियो, पछि उहाँहरूले पुराणका कुरा पनि हाल्नुभयो धेरै। त्यसो हुनाले यहाँ पुराण के अरे त्याज्य बहिष्कृत भनेको कुरो यहाँ होइन। हो के भनेदेखि पुराण त उपाङ्गमा आउँछ, मूल अङ्ग पनि होइन पुराण त, अब होइन उपाङ्गमा आउँछ, उपाङ्ग हो पुराण।
उपाङ्गमा उपाङ्ग
त्यसो भने उपाङ्गमा आएर कल्पमा आउँछ, कल्पमा आउने कुरा लिनुपर्छ, किनभने कल्पमा 6 अङ्गमा आउनेमा शिक्षा, कल्प, निरुक्त, व्याकरण, ज्योतिष, छन्द, यी छवटा कल्प, यी चाहिँ के हुन्? वेदका अङ्ग हो। त्यसमध्येमा नि वेदको अर्थलाई अथवा वेदको त्यो अनुष्ठान कसरी गर्नुपर्छ, के गर्नुपर्छ भन्ने कुरालाई यथार्थ रूपमा निरूपण गर्ने र बुझ्नुपर्ने काम हाम्रो प्रमुख रूपमा चाहिँ कल्प नै हो। अब त्यसो हुनाले कल्पको अभावमा किन कल्प भनेको के भने कल्प्यते समर्थते त्यो हेयोपादेयते यत्र इति स कल्पो भवति। जहाँ चाहिँ कुन कुरा हेय हो, कुन कुरा उपादेय हो, कुन कुरा ग्राह्य हो, कुन कुरा हेय हो, कुन कुरा एकदम ऐच्छिक हो, कुन कुरा ग्रहण गर्न किन हुँदैन, यी सबै कुरालाई यथार्थ रूपमा विवेक गर्ने काम जुन शास्त्रले गर्छन् त्यो शास्त्रलाई कल्प भन्नुपर्छ।
कल्प
त्यो कल्पमा विशेष गरेर के आउँछ भने मीमांसाले कल्पसूत्राधिकरण छ नि त्यो एउटा त्यहाँ। त्यो कल्पसूत्राधिकरणको त्यो कुरामा हेर्दाखेरि त्यहाँ के देखाउँछ त्यहाँ भनेदेखि कल्पसूत्राधिकरणमा प्रमुख रूपमा आउँछ शब्दसूत्र एक नम्बरमा, त्यसपछि गृह्यसूत्र अनि धर्मसूत्र अनि श्रुतसूत्रहरू आउँछन्। त्यस स्मृतिहरू त्यसभन्दा अलिक निकै पछि आउँछ।
पछि आउँछ।
त्यसो हुनाले चाहिँ मूल रूपमा वेदको यथार्थ रूपमा निरूपण गर्नको निम्ति हामीले प्रमुख रूपमा कल्पसूत्रकै सहायता लिनुपर्छ। बिना कल्पसूत्रको कुरा केही पनि हुँदैन। त्यसो हुनाले पुराणले त के गर्ने हुन् भनेदेखि त्यो इतिहास पुराणाभ्यम के छ, के आउँछ?
वेदम समुपबृंहयेत् विभेत्यल्पश्रुतात् वेदो माम अनवतारयिष्यति।
अब दुईटा पाठ के अरे इतिहास पुराणाभ्यम दुईटा पाठ छ।
इतिहास पुराणाभ्याम
इतिहास पुराणाभ्यम वेदार्थम उपबृंहयेत् एउटा पाठ छ। इतिहास पुराण वेदम समुपबृंहयेत् अर्को पाठ छ। कुन चाहिँ पाठ ठिक हो? अब यहाँ कुरा हेर्नुहोस्, इतिहास पुराणाभ्यम वेदार्थम उपबृंहयेत् यो चाहिँ पाठ ठिक हो कि इतिहास पुराणाभ्यम वेदम समुपबृंहयेत् यो पाठ ठिक हो? तपाईँले यसमा विवेक गर्नुभएको छ।
वेदम समुपबृंहयेत्
वेदम समुपबृंहयेत् पाठ ठिक हो कि वेदार्थम उपबृंहयेत् पाठ ठिक हो?
समुपबृंहयेत् वेदम समुप
कुन ठिक लाग्छ तपाईँलाई?
वेदम नै हामीलाई चाहिँ ठिक लाग्छ।
हो, यहाँ चाहिँ के भने इतिहास पुराणाभ्यम वेदार्थम समबृंहयेत् भन्नुभयो भनेपछि वेद फेर्ने अर्थ फेर्ने भयो नि, वेद फेर्ने भयो अर्थ फेर्ने भयो।
वेदम समुपबृंहयेत्।
वेद भने चाहिँ त्यो शब्द मात्रै वेद होइन, त्यो शब्द राशिलाई वेद भन्यो भने वेद पढेर अर्को जाने कुरो होइन, वेद पढेर वेदै जान्ने होइन, वेद पढेर अर्को कुरो जान्ने हो, वेद पढेर वेद जान्ने। त्यसो हुनाले ती शब्द राशि जुन वेद छ त्यो वेद उपनयन मात्रै आरम्भ गरिन्छ। त्यो त के को निम्ति भनेदेखि त्यसको अर्थको प्रतिष्ठा नभएसम्म वेदको अध्ययनको फल मिल्दैन। तैपनि चाहिँ नमिले पनि त्यो वेद उपनयन गरेपछि वेदको चाहिँ अध्ययन गरेन भने त्यसमा हुनुपर्ने जुन ब्राह्मण्य आउँदैन। त्यसो हुनाले बिस्तारै उसको ब्राह्मण्य आउने कुरा गरी अर्थ बुझ्दै गर्ला। त्यसकारण वेद नपढेको बापतको जुन दोष।